नमस्कार सम्पूर्ण भोजपुर जिल्लावासी तथा टेम्के मयुवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा। मैले अस्ति हाम्रो वडा नम्बर टेम्के मयु वडा नम्बर 9 को भदौरेको स्कुलको बारेमा चाहिँ एउटा सानो छोटो त्यहाँका जनताको आवाज चाहिँ मैले उहाँहरूको गुनासो चाहिँ मैले अब पोख्नका लागि एउटा भिडियो बनाएर हालेको थिएँ। र यो मेरो छिमेकी साथी प्रताप चारले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। कमेन्टमा मलाई एकदम गतिलो प्रहार हान्नुभएको रहेछ। उहाँले भन्नुभयो सहरमा बसेर गाउँको कुरा नगर भन्नुभएछ। र सुन साथी, तिमी पनि विदेशमै छौ, म पनि 10 वर्ष अर्काको देशमा बसेर रगत र पसिना बगाएर चाहिँ दुई चार पैसा कमाएर नेपालमा आफ्नै देशमा त्यो पैसालाई लगानी गरेर चाहिँ यसो परिवार पाल्ने मेलोमेसो गरिराखेको छु। त्यसका लागि चाहिँ मैले सहरमै बस्नुपर्ने बाध्यता भयो होइन। परिवारलाई पाल्नका लागि एउटा आउने आम्दानीको स्रोत बनाउनको लागि चाहिँ मैले अर्काको देशमा खाडीमा बसेको तिमी जस्तै दुःख गरेर दुई चार पैसा जम्मा गरेर चाहिँ लगानी गरेर परिवार पाल्ने मेलोमेसो मिलाइराखेको छु। अब तिमीले यो सोच्यौ होला कि अब अरू नेता अरू मान्छेको जस्तो चाहिँ कुनै पार्टीको आडमा कुनै पार्टीले दुई चार रुपियाँ पैसा दिएर चाहिँ यो सहरमा बसेको छ, अथवा मानिलिउँ अब पार्टीकै कुराकानी गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ मैले आजभन्दा 8 वर्ष अगाडिदेखि समर्थन गर्दै आएको हो र भर्खरै 2-3 महिना अगाडि मात्र मैले सदस्यता लिएको हो होइन। यदि मलाई पार्टीमा लागेर राजनीति क्षेत्रमा लागेर सम्पत्ति कमाउनु पर्छ भन्ने मनसाय थियो भनेदेखि त म पहिल्यैदेखि पार्टीको आडमा बसेर के के गरिसक्थेँ होला, तर त्यो होइन। तिमीले सोचेको र मैले सोचेको धेरै फरक छ। मैले चाहिँ हाम्रो गाउँठाउँमा भएका अर्ग्यानिक खाद्यान्न प्रोडक्ट्सहरूलाई चाहिँ सहरमा कसरी बजारीकरण गर्ने भन्ने तरिकाले चाहिँ म लागिरहेको छु। हेर यो कुरा नि, यो तिमीले कमेन्टमा मलाई जुन प्रहार हानिरहेका छौ नि, यो प्रहार चाहिँ अरू मान्छेलाई गर्दा हुन्छ क्या। जस्तो कि उदाहरणका लागि हिजोका दिनमा 10 वर्ष जनयुद्ध गर्दा हाम्रै गाउँठाउँका दाजु काकाहरूले चाहिँ माओवादीको कमान्डर हुँ भनेर चाहिँ गाउँठाउँका हुने खानेलाई त्यहाँबाट लखेटे। अहिले ती हुने खाने लखेटिसकेपछि अब त्यहाँ गरिब दुखी जनता बस्दाखेरि अब हिजो हुने खाने थिएर पो उनीहरूको आडमा चाहिँ अब त्यहाँ गाउँ परिवर्तन भइराखेको थियो। अब आज अहिले दुःख पर्दाखेरि साथ दिने मान्छे कोही पनि गाउँमा छैनन् र ती हिजो माओवादीमा कमान्डर भएर गाउँ हल्लाएर हिँड्ने मान्छे आज ती गाउँमा बसेका छन् त। तिनीहरूले न जागिर खाएको रेकर्ड छ, न कुनै देशमा खाडी मुलुकमा अथवा युरोपमा विदेशमा गएर पैसा कमाएको रेकर्ड छ। त्यही पार्टीको आडमा बसेर तराईका फाँटहरूमा चाहिँ मल बनाएर बसिराखेका छन् त। ती मान्छे अब गाउँमा गएर फर्किन्छन् त। हो, त्यस्ता मान्छेलाई चाहिँ तिमीले सहरमा बसेर गाउँको कुरा नगर भन्न मिल्थ्यो क्या। हामी जस्तो मान्छेलाई तिमीले यस्तो भन्न सुहाउँदैन। यो चाहिँ कस्तो भने एउटा लालछना लगाएर चाहिँ मान्छे त्यहाँका सिधा सोझा जनतालाई चाहिँ भड्काउन पाइँदैन। अब जस्तो कुरा भदौरे स्कुलको कुराकानी आयो, भदौरे स्कुलमा त ल हाम्रो त्यहाँ एकजना टिचर हुनु रहेछ, अब होला त्यो दलित कोटाबाट उहाँले पाउनु भएको होला। दलित कोटामै पनि त तिम्रै भाइहरू पनि पढेका थिए होलान्, एसएलसी पास भएका थिए होलान्। तिम्रै एउटा भाइलाई पनि त्यहाँनिर घुसाइदिएको थियो भनेदेखि, त्यहाँनिर एउटा रोजगार दिएको थियो भनेदेखि तिम्रो एकजना भाइ भए पनि आमाको काखमा बसेर त त्यही गाउँका शिशुहरूलाई चाहिँ पढाएर शिक्षा दिएर त बस्थे होला नि त, अडिन्थ्यो होला नि त एउटा भाइ भए पनि, हो किन भन त। तिमी हामी पो हिजो परिवेश समय र परिवेश परिस्थिति अनुसार हामी पासपोर्ट बोकेर हिँड्यौँ त, हाम्रा भाइ बहिनीहरू त पढिराखेको थिए त, होइन भन न। यसरी चाहिँ कुरा बुझ्नुपर्छ र बुझाउनुपर्छ। यो कसैले कसैलाई लालछना लगाउने, यो यस्तो तो त्यस्तो, तँ सहर बसेर भुक्ने, तँ गाउँ बसेर भुक्ने भन्ने होइन। हिजो हामी खाडीमा हुँदा पनि यसै गरी गाउँकै आवाज उठाउँछौँ र आज पनि सहरमा हुँदाखेरि पनि गाउँकै आवाज उठाउँछौँ र गाउँलाई कसरी विकसित बनाउने र त्यहाँ भएका नकारात्मक गतिविधिहरूलाई कसरी सुधारमा ल्याउने भन्ने कुरा चाहिँ हाम्रो योजना हो है त। यसै गरी बुझिदिनु होला सम्पूर्णले पनि।